हेलो स्टुडेन्ट्स, ल आज फेरि मैले एउटा चाहिँ ट्रिगोनोमेट्रीको क्वेसन लिएर आएको छु। Cosec A over 4 plus cot A over 2 equals cot A over 8 minus cosec A over 2। यो चाहिँ हामीले प्रुभ गर्नु छ। मैले चाहिँ सोल्युसन गरेर टेकिङ एलएचएसबाट चाहिँ सल्भ गर्न गइरहेको छु। अब यसमा हेरौँ, यो जुन कसेक ए बाई 4 छ यसलाई हामी 1 over sine A by 4 लेख्न सक्छौँ र कट ए बाई 2 भनेको cos A by 2 over sine A by 2 भनेर लेख्न सक्छौँ। अब चाहिँ हामी चाहिँ यसमा चाहिँ हेरौँ है, यसमा चाहिँ म के गरिरहेछु भने 2 cos A by 4 ले तलमाथि मल्टिप्लाई गरिरहेछु, भनेको यो 1 मा यति मल्टिप्लाई गरेँ, तलमा पनि 2 cos A over 4 dot sine A over 4 अनि प्लस यो जस्ताको त्यस्तै cos A over 2 over sine A over 2। हेरौँ है, यो जुन भ्यालु थियो यसमा माथि पनि तल पनि मैले 2 cos A over 4 ले चाहिँ मल्टिप्लाई गरेको छु। अब यो माथिको चाहिँ जस्ताको त्यस्तै 2 cos A over 4 भयो, अनि यो तलको यो जुन भ्यालु छ यो हाम्रो भनेको sin A by 2 को यो भ्यालु हुन्छ, यति भनेको त sin A by 2 को भ्यालु। अब यो साइडको जस्ताको त्यस्तै तलको पनि सेम। अब यो र यो भ्यालु सेम छ भने अब एलसिएम लिन सकिन्छ, हामी सजिलैसँग एलसिएम लिन सक्छौँ। एलसिएम लिइदिउँ, एलसिएम भयो sin A over 2, यहाँ छ 2 cos A over 4 plus cos A over 2 भयो यहाँसम्म। अब चाहिँ हेरौँ योभन्दा अगाडिकोमा 2 cos A over 4 plus, अब यसको जुन भ्यालु छ यसलाई हामी 2 cos square A over 4 minus 1 यतिको भ्यालु यो लेख्न सक्छौँ, ओभर तलको जस्ताको त्यस्तै sin A by 2 भयो। अब यसमा चाहिँ हामी 2 cos A over 4 plus 2 cos square A over 4 by sin A over 2 minus 1 over sin A by 2। मैले के गरेँ भने यो जुन थियो नि यो पार्ट, यति मध्येमा यहाँदेखि यहाँसम्मको पार्टलाई एउटा र यो माइनस 1 लाई अर्को गरिदिएँ र यो तलको जुन थियो sin A by 2 दुवैको लागि सेपरेट। यसरी चाहिँ हामीले के गरेका छौँ, सेपरेट गरेको छौँ। अब चाहिँ हेरौँ, अब यसमा र यसमा कमन के आयो त, 2 cos A को पावर 4 भनेर कमन आयो, बाँकी यहाँ 1 प्लस यसमा cos A over 4, तलको हाम्रो जस्ताको त्यस्तै sin A over 2 छ, यसलाई पनि चेन्ज गर्न सकिन्छ। ल यसलाई हामी चेन्ज गर्यो भने के लेख्न सक्छौँ त, यसको ठाउँमा 2 sin A over 4 dot cos A over 4 भनेर लेख्न सक्छौँ। यो चाहिँ जस्ताको त्यस्तै भयो। अब यो cos A over 4 तलको र माथि क्यान्सल भयो, अनि यो 2 2 पनि क्यान्सल भयो, माथि बाँकी के रह्यो त 1 plus cos A over 4, तलमा चाहिँ sin A over 4, यो साइडको चाहिँ 1 over sin A over 2। अब हेरौँ 1 प्लस, अब यो जुन cos A को A over 4 जुन छ यसलाई हामी 2 cos square A over 8 minus 1 over, अब sin A over 4 लाई हामी 2 sin A by 8 dot cos A by 8 भनेर लेख्न सक्छौँ। यो साइडको चाहिँ जस्ताको त्यस्तै 1 over sin A by 2। अब यो र यो क्यान्सल भयो। अब यहाँनिर छ 2 cos square A by 8, यसलाई हामी 2 cos A by 8 dot cos A by 8 अनि over 2 sin A by 8 dot cos A by 8 minus 1 by sin A by 2 भनेको त cosec A by 2 हुन्छ। अब यो 2 2 क्यान्सल भयो, यो र यो पनि क्यान्सल भयो, बाँकी रह्यो cos A by 8 अनि sin A by 8।
अनि यो साइडको चाहिँ minus cosec A by two। अब cos A by eight by sine A by eight भनेको त कट ए बाई एट, अनि यो जस्ताको त्यस्तै minus cosec A by two। भनेपछि हामीले ल्याउनु पर्ने आरएचएसमा जति थियो त्यो चाहिँ हाम्रो आयो, इक्वल्स आरएचएस प्रुभड। यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ।